दिन पानी परेको बाद चाहिँ लु आज दार्जिलिङ बजार अलिकति भिडभाड भएको छ। पानीले यतातिर त कस्तो डरलाग्दो भलहरू बगिरहेको।
भाइहरूको साइजमा त दिदी यहाँ पाउँछ यहाँ।
नतासाले सर्टिफिकेट पाइहाल्यो। अब चाहिँ हामी चाहिँ घर गएको साथीहरू, ढिलो भोक लागेर चाहिँ मोमो अब यहाँ ड्याङ्के ड्याङ मोमो र सुप खाएर जाने हो। नतासा खाँदिनँ भन्दैछु। आँखीलाई देखाउँदैछ सर्टिफिकेटहरू है। आँखी नाति नि कस्तो ढिलो भयो अन्त। गुड मर्निङ नमस्ते वेल फ्यामिली, हजुरहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू ब्लगमा। साथीहरू आज पनि म चाहिँ आइसकेको छु है मेरो छोटो मिठो ब्लगको साथ।
मामा, यो च्यात्दा हुन्छ?
आज चाहिँ म कहाँ जानु गइरहेको छु भन्दा चाहिँ म चाहिँ बजार जाने काम परिरहेको छ, किनभने नतासा बेबीले चाहिँ ड्रइङमा चाहिँ कम्पिटिसन भाग लिएको छ नि त। अन्त त्यही कारण उसलाई लगेर चाहिँ जाने पनि आज हल्का फुल्का उयो पनि उग्रिरहेको छ। दिन पनि आजै 5 दिन बाद चाहिँ आज बल्ल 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 उग्रिँदैछ साथीहरू। अन्तखेरि हाम्रो चाहिँ पानी नआएर चाहिँ बिजोक पनि भइरहेको छ एक त निमा लामुको, किनभने जङ्गलको पानी आएकै छैन नि साथीहरू। यस्तोमा बनाउनु जानु मिल्ने होइन, एक हप्ता जस्तो भइसकिसक्यो हो। धन्न मुमाले चाहिँ घरको आमा जत्तिकै हेरविचार गरिदिन्छ र मात्रै मुमाको उताको कताको पानी आउँदो रहेछ त मुमाले उकालो जोडिदिएर चाहिँ अलिकति भए पनि निमा लामुलाई शान्ति। तर आज दादाले बनाएर त लिएर आयो बिचरा, दादा एक्लै गयो, किनभने म नानी लगेर जानैपर्छ।
मामा,
नतासाको कतिवटा क्लासहरू पनि छुटिसकिसक्यो यो पानीहरूले गर्दाखेरि। यति डरलाग्दो बिगार साथीहरू, भई भगवान्, काठमाडौँ हेरे त्यस्तै, यता टिस्टा हेरे त्यस्तै, पहिरोले त्यस्तै भइरहेको छ। यहाँ दार्जिलिङमा पनि अहिले ट्रेन पनि चलेको छैन साथीहरू, किनभने त्यहाँनिर पहिरोले चाहिँ ट्रेनको लिकहरू कता कता के के भएर चाहिँ ट्रेनधरि पनि चल्न सकेको छैन साथीहरू। यस्तो भइरहेको छ। अन्त जिन्दगीको मोडहरूमा यति डरलाग्दो, मलाई झन् रातभरि निन्द्रै नलागेको। हाम्रो यो एरिया त पहिला ल्यान्डस्लाइड भएको जग्गा हो नि त, अन्त त्यही कारणले गर्दा चाहिँ मनभरि पिर टेन्सन बोकेर चाहिँ सुत्नु पऱ्यो। गाडी गरेर हिँड्दा पनि टेन्सन लाग्ने साथीहरू। लु यस्तै छ, अहिले बाटोमा भेटौँ मलाई है साथीहरू। म मामा बनाउँदैछु, किनभने उसको 12:30देखि चाहिँ स्टार्ट छ नि त।
मामा, यो च्यातिदिउँ।
मैले चाहिँ उसलाई चाहिँ 12 बजीभित्र चाहिँ त्यहाँ चाहिँ पुऱ्याइसक्नुपर्छ। अन्त त्यही कारण बाबाको लागि खानापिना रेडी गरेर मात्रै हिँड्नुपर्ने हुन्छ।
मामा, तपाईँ बाहिरै बस्नु न।
सबै पाकपुक त भयो, अब मामा मात्रै पाक्नु छ साथीहरूले, कन्टिन्यू गर्नुहोस्। नतासा चाहिँ यहाँनिर लडी लडी बसिरहेको छ। यता हेर्दा नि, गुड मर्निङ भनिदेऊ न हौ।
Good morning.
लु साथीहरू, हामी चाहिँ राई भिल्ला आइपुगिसकिसक्यो। मैले चाहिँ अघि नै भ्लग गर्दै थिएँ, तर के गर्ने, ऊ नतासाले चाहिँ मेरो फोनको कोही चाहिँ साटिदिएछ र त अर्को अर्कोमा भएछ नि त साथीहरू। रिस उठेर केही देखिनँ एकछिन त। अब चाहिँ हामी यहाँ आइपुगिसक्यो, यहाँबाट चाहिँ हेरेर जानुपर्छ हो बजार। ठिक्कै गाडी पनि पायो हामीले चाहिँ। हिजो चाहिँ यहाँ चाहिँ ल्यान्डस्लाइड भएर चाहिँ यहाँबाट चाहिँ झरेर चाहिँ सबै ब्लक भएको थियो नि त, ट्रेनहरूदेखि लिएर गाडीहरू सबै। बुइ डरलाग्दो झरेको थिएछ, डरलाग्दो।
धन्न यो घरहरू पो भएन।
हामी चाहिँ फाइनली अब चाहिँ आइपुग्यो बजार। अब नतासाको चाहिँ अलिकति त्यो स्पेल कलरहरू किन्नुपर्ने छ, अन्त त्यहाँ किन्ने। 12 बज्नु आँटिसकिसक्यो। अन्त त्यो सेट किनेर चाहिँ है कहाँ किन्ने, अलिक पर किन ल, बिच गल्लीमा त होइन होला, श्याम ब्रदर्सतिर किन्नुपर्छ होला, त्यहाँतिर राम्रो पाउँछ नि। अन्त दार्जिलिङको चाहिँ भल बगिरहेको छ साथीहरू, उपरतिर चाहिँ अब उयो भएछ नि त पुरा, त्यो जाम भएर चाहिँ उयो भइरहेको रहेछ। माथिबाट भल आएर चाहिँ डरलाग्दो भइरहेको रहेछ। हामी चाहिँ यहाँनिर फाइनली आइपुग्यो बजार। श्याम ब्रदर्स चाहिँ बन्द रहेछ साथीहरू। फेरि हामी चाहिँ घुमेर तलै जानु पऱ्यो नि त है।
आमा।
हाँ बै अहिले जाडोमा त्यस्तो फ्यानहरू किन्नु हुँदैन। अँ म त किन्दिनँ न त छ त्यस्तो, न त चाहिँ बित्था बित्थाको कुराहरू किन्नु माग्छ कि साथीहरू। अस्ति आपाले त्यस्तो दामी फ्यान किनिदिइरहेको छ र फ्यान पो किन्दिनँ। उही छक्कै पार्दा त छक्कै पार्दा। श्याम ब्रदर्स बन्द रहेछ, हामी बिच गल्लीमै किन्ने। अब के गर्ने त साथीहरू, यहाँबाट किनेर जाम्ला भन्ने त नै हुआ त नै हुआ।
के साह्रो मन।
कति छ यसको प्राइस? उयो पनि दिनुहोस् न एउटा स्केल। उसले चाहिँ यो अलिक लामै लामो भन्दा पनि साह्रो लामो छैन, ठिकै। न त चाहिँ यो जित्ती गरेर यहाँ
स्केल।
हुन्छ यो। यत्रो दिन पानी परेको बाद चाहिँ लु आज दार्जिलिङ बजार अलिकति भिडभाड भएको छ। पानीले यतातिर त कस्तो डरलाग्दो भलहरू बगिरहेको थियो अस्तितिर। आज चाहिँ अलिकति दामी दिन भइरहेको छ। हामी चाहिँ सिधै अब सेन्ट्रल पब्लिक स्कुल जाने, त्यहाँबाट चाहिँ नतासालाई त्यहाँ छोडिराखेर आउँछु म। त्यहाँबाट म अलिकति यहाँ के के गर्नुपर्ने छ। कुपिन्डो पनि पाएँ कि पाएन भेनाले, खै भेना आउनु त भएको थियो नानाको पूजाको लागि कुपिन्डो सुपिन्डो चाहिन्छ भनेर भन्दै थियो साथीहरू। अहिले फोन गरेर सोध्नु पर्ला एकछिन, पाएन भने चाहिँ फेरि एकपल्ट म सब्जी मन्डी पनि चक्कर लाउनु पर्ने हुन्छ साथीहरू। ल अब म चाहिँ सिधा दार्जिलिङ थाना अगाडि चाहिँ आइपुगेँ है साथीहरू। हामी चाहिँ फाइनली आइपुगेँ यहाँनिर। आज चाहिँ नानीहरूकै चित्र बनाऊ प्रतियोगिता छ नि त यहाँनिर साथीहरू, अन्त त्यही कारण चाहिँ लु फाइनली यहाँ चाहिँ यस्तो भइरहेको रहेछ। आमामामा गरम। ल अब यहाँ चाहिँ बस्नुपर्ने रहेछ एकछिन। यहाँ चाहिँ कोही अब नयाँ नतासाको लागि त एकदमै नौलो हो नि त नयाँ। अन्त यहाँ चाहिँ पुरा के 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 प्रोग्रामहरू पनि रहेछ। एफसी रोबोट स्कुलको चाहिँ यही यहाँनिर चाहिँ फुटबलहरू पनि हुँदो रहेछ नि त यहाँनिर। के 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 आज चाहिँ अब ड्रइङ कम्पिटिसनमा एकदमै भाग लिने भनेर नतासाले जिद्दी गरेपछि के गर्ने साथीहरू, आउनै पऱ्यो। नानीहरू सबै यहाँनिर रहेछ है। नतासा ऊ साथीको पापासँग। लु राम्रो गरेर आउनु ल, हेर बाई बाई बाई। ए हो जाउँ न त है, प्यारेन्ट्स पनि बोलाउँदैछ अन्त।
सबैले एउटा
नानीहरू चाहिँ यति धेरै कम्पिटिसनमा आएको छ है बिचरा नानीहरू।
र सबैले धैर्य धारण गरिदिने, कसैले पनि ठेलठाल नगरिदिने अनुरोध गर्दछौँ।
नानीहरू छ फेरि।
मसिनो नानीहरू हुनुहुन्छ, दया गरेर कसैले ठेलठाल नगरिदिने अनुरोध गर्दछौँ।
ल साथीहरू यति डरलाग्दो भिड बढाएको छ कि अब त्यहाँभित्र नानीहरू ठेलठाल हुन्छ भनेर टेन्सन। मेरो चाहिँ अलिकति बजारमा काम छ सानो, 1 आवर पर्खिनु पर्ने रहेछ नि त। अन्त त्यो 1 आवरमा चाहिँ म चाहिँ सानो त्यो काम गरिराखेर चाहिँ आउने भनेर सोचेर चाहिँ निक्लेको, किनभनेदेखि 1 आवर त लाग्छै लाग्छ। र यत्रो स्टुडेन्ट छ साथीहरू, आमामा स्टुडेन्ट पनि कम छ त अन्त यहाँ माथि। श्रेषा जल्दी जाऊ सबै। म त माथिबाट घुमेर यस्तो गरेर आएँ नि त। अब मेरो अलिकति यहाँनिर काम छ, मसला ससलाहरू किनकान गर्ने ओर्ने, 1 घन्टामा म त्यो कामहरू सकिहाल्छु नि त। त्यहाँपछि नतासा बेबीलाई सिधै निकालेर अलिकति के के खिलाएर तब उसलाई चाहिँ म लाने साथीहरू। अन्त म चाहिँ यो ओह्रालो चेपै चेप झर्दैछु साथीहरू, किनभनेदेखि चाहिँ म यहाँ माथि उकालो आएको छु नि त। अन्त उतैबाट सिधै तेर्सो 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 भएर आएँ कि। अन्त यति डरलाग्दो गरम भयो साथीहरू मलाई चाहिँ। त्यहाँ म चाहिँ नतासाले स्यान्डविच खान्छु भन्दै थिएँ कि, अन्तखेरि यहाँ मेयोबरबाट उसलाई एउटा स्यान्डविच बोकिदिएको छु, घरमै तताएर दिने साथीहरू। यहाँ ओरेन उकालो चाहिँ त्यति भिड बढाएको त छैन है आज। अब यत्रो दिन पानी परेर अन्त मान्छे कहाँ निक्लिने साथीहरू, कस्तो भइरहेको छ, कता कता के के बिगारहरू भइरहेको छ, निक्लिने कुरा आउँदैन। अन्त चाहिँ आज एकदम सुनसान टाइपको छ। भेलाले कुपिन्डो पनि पाइछ, मैले खोजिरहनु परेन, नत्र चाहिँ म खोज्छु भनेर सोचिरहेको थिएँ नि त पूजाको लागि हो नि त। अन्त कुपिन्डो त होइन पाएछ साथीहरू। कन्टिन्यू ट्रिपमा अलिकति के के हेरेको साथीहरू, यहाँ अलिकति के के हेरेको छ कि छैन भनेर।
भाइहरूको साइजमा त दिदी यहाँ पाउँछ यहाँ।
ल साथीहरू आज चाहिँ म दार्जिलिङ थ्रिफ्ट स्टोरबाट चाहिँ अलिकति के के छ भनेर चाहिँ हेर्नु आएको त। म चाहिँ खासमा भिडियो हेरेर आएको थिएँ, तर पुरै सकिहाल्दो रहेछ के साथीहरू, नपाउँदो रहेछ। म चाहिँ भिडियो हालेको दिन चाहिँ दामी दामी स्वेट सर्टहरू दामी दामी हालिरहेको थिएँ, तर
मेरो पो कसै थिएन काम गर्न।
म अलिकति ढिलो भयो नि त आउनु, अब झन्डै 3-4 दिन बाद पछि आएर चाहिँ नपाउँदो रहेछ कि साथीहरू। अब चाहिँ म तल गएर अलिकति मरमसलाहरू किन्छु साथीहरू, त्यहाँबाट चाहिँ नतासालाई ल्याउनु जाने। यो चाहिँ फुटबल पनि हुँदैछ, यो नानीले चाहिँ दामी खेल्दो रहेछ। आमामा ला यति राम्रो खेलेको नानीहरूले यहाँनिर फुटबल। अलि नतासा चाहिँ निक्लिँदैछ, फेरि भित्रै पस्यो त। मेरो छोरी चाहिँ भित्रै पस्यो, फेरि के भएको नि। नतासा नानो म यहाँ छु, आऊ आऊ न। ल ल कस्तो गर्यौ? थिम दिँदो रहेछ? के थियो थिम? ए झन्डा उल्टा र पुल्टा बनाएन मलाई। उसले त सेतो कथा भन्छ र कहाँ भन्छ त्यो चाहिँ पढेको हो नि त होइन। ल फाइनली नतासा बाइबल चाहिँ आज गरेर चाहिँ निक्ल्यो। अब चाहिँ हामी नतासाहरूको चाहिँ यहाँ प्याकेट लन्च खै के के रहेछ हेरौँ त। वाउ, स्यान्डविच, समोसे, लु खाऊ खाऊ न अन्त। मैले पनि स्यान्डविचै बोकिदिएको थिएँ, उसले स्यान्डविच खानु मन परिरहेको छ भनेर, तर एकछिन बस्नुपर्ने रहेछ, सर्टिफिकेटहरू दिने अरे नतासाको फ्रेन्डहरू।
कस्तो अप्ठ्यारो नाम रहेछ कि भनौँ नाम त्रिडिक सेवा। अगाडि रहेछ।
नतासा तामाङ, नतासा तामाङ, फाइनली सर्टिफिकेट चाहिँ पाएँ। देखाउ न, त्यसरी उयो गर्छ, लु देखाउ त। लु नतासाले सर्टिफिकेट पाइहाल्यो। अब चाहिँ हामी चाहिँ घर गएको साथीहरू, ढिलो साथीहरू आजको लु जल्दी आऊ नतासा। आजको पनि एकदमै राम्रो भइहाल्यो, नतासाहरूले पार्टिसिपेट गरिहाल्यो सबैले। अब ढिलो भइसकिसक्यो नि त, 4 बज्नु आँटिसकिसक्यो साथीहरू। ल अन्त सर्टिफिकेटहरू सबैलाई दियो, सबै नानीहरूलाई एकदमै राम्रो भयो। ल अब हामी चाहिँ गएको घर। हामी चाहिँ यहाँनिर आइपुगिसक्यो। उकालोबाट चाहिँ म चाहिँ अलिकति मसला लैजाउँ भनेको त, खै त मसला दोकान त बन्द पो भइसक्यो कि how, ढिलो भइसक्यो नि त है। हामी लेट भइसकिसक्यो, टु मच भोक लागेर चाहिँ यस्तो भयो कि अब म अलिकति उयो के के चाप चुपचुप खानु पऱ्यो साथीहरू, भोक लागेर चाहिँ खत्तम भएको छ म चाहिँ, खत्तम खत्तम। यहाँ हेरौँ मसला दोकानमा के के छ मसला भनेको छ।
भन्नुहोस् के भन्नुहोस्।
म चाहिँ एउटा मसला ससला चाहिँ लिइसकिसकेँ साथीहरू, नतासाले बोकिरहेको छ झोलामा। मेरो छोरी ड्रइङ कम्पिटिसन गरेर पनि आयो साथीहरू। पैसा फर्काउनु जाँदा पैसा फर्काएर चाहिँ जाने नि त। भोक लागेर चाहिँ मोमो अब यहाँ ड्याङ्के ड्याङ मोमो र सुप खाएर जाने हो। नतासा खाँदिनँ भन्दैछु। आमामामा मलाई चाहिँ यति डरलाग्दो भोक लागेको थियो कि साथीहरू, आमा बल्ल शान्ति भयो। नतासाले त एक पिस पनि खाएन, उनीहरूले त प्याकेट लन्च पाएको थियो नि त स्कुलमा, अन्त त्यो भएर म चाहिँ भोकले आमामा रिङ्गाटा छुटेको थियो। अब चाहिँ हामी सब्जी हेर्दै हेर्दै जाने। गाजर चाहिँ लानु पर्यो। सब्जी चाहिँ क्यारेट मात्रै पाएँ, भोलि चाउमिन खानुको लागि क्यारेट मात्रै बोकेँ, अरू केही छैन। बैगुन सैगुन त्यो भिन्डी घरमै छ। ल साथीहरू म चाहिँ बतासेमै झर्दै आज, किनभनेदेखि चाहिँ हामी यहाँको गाडी चाहिँ यति डरलाग्दो कुदाएको कि साथीहरू, गान्दाङ्रा गुन्द्रुङ गर्दै, त्यो पनि जिजेएमएसको गाडी थिएन नि त। अन्त एउटा त्यो उयसमा चढेर आएको हामी चाहिँ सानो सानो फुच्चे फुच्चे ड्राइभर, आफै मलाई डर लागेर भगवान् कहिले बतासे पुग्ने र बतासेमा झर्ने भनेर बतासेमै झरेर आइपुग्यो हामी त उकालो साथीहरू। किनभने मलाई चाहिँ त्यसरी गाडीहरू कुदायो भने चाहिँ एकदमै डर लाग्छ साथीहरू, त्यो पनि खाल्टाखुल्टी पनि नहेरेको, गान्द्राङ्रा गुन्द्रुङ गरेर यस्तो डरलाग्दो स्पिड होइन न। मेरो छोरी नै त डरायो साथीहरू। अन्त ल।
आखेलाई देखाउँदैछ सर्टिफिकेटहरू है। आखे नाति नि कस्तो ढिलो भयो अन्त। घर आइपुग्दा त 5 बज्यो, ठक्कै 5 बज्यो। ल साथीहरू आइपुग्यो, नानीहरू आखेलाई देखाउँदैछ उसले पाएको सर्टिफिकेटहरू। अन्तखेरि आजको मेरो भ्लग यति नै है, फेरि नयाँ नौलो भ्लगहरू लिएर आउनेछु। तब तकको लागि बाई बाई, च्यारिदुम।